झापाको दमकमा मुख्य कार्यालय रहेको मेची बहुउद्देश्य सहकारी संस्थाले आफ्नो स्थापनाको 29औं वार्षिक उत्सव तथा 31औं साधारण सभाको पूर्व सन्ध्यामा पत्रकार सम्मेलन गरेको छ। पत्रकार सम्मेलन गर्दै वार्षिक प्रतिवेदन 2082 समेत सार्वजनिक गरियो। संस्थाले सार्वजनिक गरेको प्रतिवेदनमा नयाँ 5वटा योजना सार्वजनिक गरेको छ। जसअनुसार मेची जल उद्योग स्थापनाका लागि 3 करोड 50 लाख, मेची सहकारी आवास 2 योजनाका लागि 5 करोड रुपैयाँ, सहकारी विद्यालयका लागि 2 करोड रुपैयाँ, जग्गा भाडामा लिएर फलफुलजन्य बिरुवाको खेती गर्न 2 करोड रुपैयाँ र उर्लाबारी चोकमा व्यावसायिक भवन बनाउन 2 करोड रुपैयाँ बजेट प्रस्ताव गरिएको पत्रकार सम्मेलनका क्रममा संस्थाका अध्यक्ष नारायण प्रसाद भट्टराईले जानकारी गराउनुभयो।
संस्थालाई आयमूलक बहुउद्देशीय प्रकृतिको बनाउने उद्देश्यले अहिले सहकारी संस्थाहरूलाई जमिन खरिद गर्ने अनुमति राज्यले दिँदैन। त्यसैले त्यस्ता जमिनहरू लिजमा पायौँ, चाहे त्यो राज्य नियन्त्रित होस्, चाहे कहीँबाट पनि हामीले जमिनहरू लिजमा पायौँ भने त्यो लिजमा रहेको जमिनलाई हामीले फलफुल उत्पादन गर्ने, त्यो फलफुल उत्पादन भएको अवस्थामा हामीले जहाँ मेची जल उत्पादन गर्दैछौँ त्यो मेची जलमा विभिन्न किसिमका फ्रुट्सहरू, त्यो के अरे जुसहरू उत्पादन गर्ने प्रयोजनका लागि त्यो उद्योग कामयाबी हुँदो रहेछ। त्यसैले त्यसलाई हामीले अध्ययनको विषय बनाएर हामी यो फलफुल खेतीको त्यस्ता जमिनहरूको खोजी गरेर लिजमा प्राप्त गरेर कार्यक्रममा अगाडि बढाउने गरी प्रस्ताव गरेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी संस्थाको उर्लाबारीमा डेढ कट्ठा जग्गा छ। त्यो जग्गा व्यावसायिक उद्देश्यको छ। बाटोको अवस्थालाई हेरेर, बाटो निर्माणको अवस्थालाई हेरेर अहिले बाटो निर्माण गर्दाखेरि थुप्रै मान्छेहरूको घरमा, थुप्रै नागरिकको घरमा बिर्को लागेको अवस्था छ। त्यस्तो नहुने गरी अवस्था भएछ भने त्यो प्रोजेक्टलाई, त्यो व्यापारलाई अगाडि बढाउने गरी अध्ययन अनि त्यसका डिटेल त्यसको चाहिँ सर्वे गर्नका लागि 2 करोडसम्म विनियोजन गरेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। यसपटकको कार्यक्रममा हामीले त्यो समावेश गरेका छौँ।
पत्रकार सम्मेलनमा सार्वजनिक गरिएको प्रतिवेदन अनुसार संस्थाको हालको आर्थिक वर्षमा पुँजी, निक्षेप र नगद भण्डारणमा केही वृद्धि भएको र सफल भएको देखिन्छ, तर दीर्घकालीन दायित्वका लागि केही क्षेत्रहरूमा सुधार आवश्यक पनि देखिएको छ। गत वर्षको सेयर पुँजी 37 करोड 18 लाख 90 हजार 400 रुपैयाँ रहेकोमा यस वर्ष 2 करोड 51 लाख 26 हजार 900ले वृद्धि भई 39 करोड 70 लाख 17 हजार 300 रुपैयाँ पुगेको छ। कोष रकम भने अघिल्लो वर्षको 34 करोड 84 लाख 85 हजार 759बाट घटेर 31 करोड 41 लाख 91 हजार 885मा झरेको छ। बचत र निक्षेपमा 23.48 प्रतिशतले वृद्धि भएको देखिन्छ। अघिल्लो वर्ष 3 अर्ब 6 करोड 71 लाख 37 हजार 430बाट बढेर यो वर्ष 3 अर्ब 78 करोड 74 लाख 62 हजार 256 पुगेको छ। यसमा दीर्घकालीन बचतको हिस्सा 64.09% र अल्पकालीन 35.90% रहेको छ। संस्थाको बाह्य कर्जा न्यून गर्ने नीति अन्तर्गत स्वरोजगार कोषको 4,12,747 रुपैयाँ बाहेक सबै बाह्य कर्जा भुक्तानी गरिसकिएको छ। गत वर्षको 38 करोड 39 लाख 22 हजार 409 रुपैयाँ नगद तथा बैंक भण्डार यस वर्ष 41 करोड 45 लाख 70 हजार 635 रुपैयाँले वृद्धि हुँदै 79 करोड 84 लाख 93 हजार 44 पुगेको छ। यो लगभग दोब्बर वृद्धि हो। स्थायी लगानीमा सानो वृद्धि भई 5 करोड 36 लाख 59 हजार 600बाट 5 करोड 42 लाख 55 हजार 400 पुगेको छ। कर्जा लगानी 8.06 प्रतिशतले बढ्दै 3 अर्ब 29 करोड 73 लाख 98 हजार 195बाट 3 अर्ब 56 करोड 33 लाख 2 हजार 990 रुपैयाँ पुगेको छ। स्थिर सम्पत्ति 9 करोड 41 लाख 42 हजार 645बाट बढेर 11 करोड 53 लाख 91 हजार 527 पुगेको छ, जसमा गैर ब्याङ्किङ सम्पत्ति 4 करोड 55 लाख 86 हजार 115 रुपैयाँ कायम भएको छ। संस्थाका कार्यकारी प्रमुख खोम बगालेका अनुसार तरलता बढेको र ऋण माग्न आउने र ऋण लिएकाहरूले पनि तिर्ने प्रवृत्ति कमजोर देखिन थालेकोले संस्था अब उत्पादनमूलक क्षेत्रमा जाने योजनामा रहेको जानकारी गराउनुभयो।
हामीले थुप्रै कुराहरू, संस्थाका गतिविधिहरू, हाम्रा चाहिँ मिडियाहरूमा प्रस्तुत गरिरहँदाखेरि त्यहाँ हामी कमेन्ट हेर्छौँ, हाम्रा सदस्यहरूका नकारात्मक कुनै पनि कुराहरू आएका छैनन्। जो सदस्य हुनुहुन्न, सदस्य बाहेकका मान्छेहरूले सहकारी संस्थाप्रति जो नेगेटिभ छ त्यो मान्छेहरूले मात्रै नकारात्मक कुराहरू राखेको कुरा हामीले पाएका छौँ। त्यसकारण उहाँहरूलाई पनि हामीले संस्थामा ल्याएर सहकारीप्रति सहकारी यस्तो भन्ने कुरा अपनत्व दिलाउनको लागि यो वर्षदेखि हामीले समुदायमा समेत तालिमका कार्यक्रम राखेका छौँ र सहकारी संस्थालाई अब्बल बनाउनको लागि हामी समुदायमा पनि अब तालिमका सहकारी सम्बन्धीका कार्यक्रमहरू, यो चाहिँ साना सहकारी संस्थाहरू पनि सहकार्य गरेर हामी उहाँहरूलाई पनि सँगै चाहिँ उहाँहरूले चाहिँ तालिमका कार्यक्रम सञ्चालन गराउन सकेको सहकारी संस्थाहरूलाई हाम्रो फेसिलिटेसनबाट पनि त्यस्ता साना सहकारी संस्थालाई अब्बल बनाउने कार्यक्रम समेत हाम्रो प्रतिवेदनमा छ। यहाँहरूले त्यहाँ अध्ययन गर्नुहुनेछ। हामीले यसभित्र मुख्य एकदम टिपिकल कुराहरू मात्रै ल्याएका छौँ। थुप्रै विषयहरू छन्, यहाँभित्रका विषयहरू हेरेर यहाँले अझै धेरै हामीलाई सुझाव दिनुहुनेछ।
स्वतन्त्र रूपमा आन्तरिक लेखा परीक्षण गर्न जिम्मेवारी संस्थाले लेखा परीक्षणलाई प्रभावकारी र जवाबदेही बनाउन मान्यता प्राप्त बाह्य निकायलाई दिने गरेको छ। संस्थासँग सम्झौता गरे अनुसार लेखा परीक्षणले मुख्य कार्यालय र सबै सेवा कार्यालयहरूको लेखा परीक्षण पश्चात देखिएका त्रुटि, कैफियत र लेखा सुपरिवेक्षण समितिले अध्ययन गरी कार्यान्वयनका लागि सञ्चालक समितिलाई लिखित सुझाव पनि दिएको छ। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा।